Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा हार्दिक स्वागत गर्दछु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आजको इस्युको बारेमा कुराकानी गर्दाखेरि केही इस्युजहरू निकै जबरजस्त रूपमा स्थापित भएर आएका छन्। सो हिजो सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए माइतीघर मण्डलामा, प्रहरीको चाहिँ कठोर दमन भयो अनि त्यहाँ लाठीचार्ज हुँदाखेरि र कुटपिट हुँदाखेरि चाहिँ धेरैको टाउको फुटेको छ र गोप्य अङ्गहरूमा पनि प्रहार भएको भनेर सबै ट्राउमा सेन्टरमा भिडभाड छ, सबै उपचाररत भएको स्थिति अवस्था एकातिर छ। अर्कोतिर विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष नागिसकेको स्थिति अवस्थामा अब यो सङ्क्रमणकालीन न्याय त फेरि सुरुवाती चरणमा नै आएर बसिराखेको स्थिति छ। अब यसलाई यो कसरी अगाडि बढ्छ र यसले निष्कर्षमा कसरी पुर्याउन सकिन्छ, यो निकै पेचिलो विषय पनि छ। अर्को विषय छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सडक प्रदर्शनलाई निरन्तरता दिइराखेको अवस्थाबाट ऊ अलिकति ब्याक हुन पुगेको छ। यस किसिमको सडक प्रदर्शनबाट लाभ नभएको देखेपछि र सहभागिता कम देखिसकेपछि यसलाई अर्को मोडालिटीमा लैजाने निर्णयमा पनि पुगिसकेका छन्। आज यिनै विषयहरूलाई केन्द्रमा राखेर यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद प्रारम्भ गर्नका लागि हाम्रा साथमा हुनुहुन्छ इन्द्र अर्याल। उहाँ मानवाधिकार कर्मी हुनुहुन्छ र वरिष्ठ अधिवक्ता हुनुहुन्छ। कुनै पनि विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ इन्द्र सर यस कार्यक्रममा।
धन्यवाद।
अब विषयमा प्रवेश पनि हामीले सिधै गरि नै हालौँ होइन।
हजुर।
अब पहिलो कुरा चाहिँ मलाई भन्न मन लागेको छ नि, हिजोको सहकारी पीडितहरूको एउटा प्रदर्शन थियो माइतीघर मण्डलामा, नराम्रोसँग प्रहरीको कुटाइमा र पिटाइमा उनीहरू परे। अहिले जम्मै ट्रमा सेन्टरमा उपचाररत छन्, अब बेहोस छन्, कति के छन् होइन। अलिक नर्मीपना अपनाएको भए पनि हुन्थेन र बिचरा चाहिँ उसको पैसा त गयो गयो भनौँ न एक किसिमले, आएर प्रदर्शन पनि गर्न नपाउने यो त अलिक बढी ज्यादती भएन र भन्ने चारैतिर चाहिँ नि यो आवाज छ कि
लोकतान्त्रिक पद्धति अपनाउनु परेको विश्व समुदायमै सबै देशहरूले र सबै देशका जनताहरूले लोकतान्त्रिक पद्धतिको शासन व्यवस्था अपनाएको भनेको कारण के हो भने नेतृत्वलाई दबाब दिनका लागि चाहिँ आवाज उठाउन पाइन्छ, हैन? नेतृत्व भन्ने राज्य जसले सञ्चालन गर्छ त्यो नेतृत्व हो।
उही भयो।
त्यसलाई दबाब दिनका लागि आफ्नो पक्षमा, न्यायका पक्षमा, कहिलेकाहीँ अन्यायका पक्षमा पनि उफ्रिन सक्छ, कुरो बुझ्नुभयो नि, त्यसलाई पनि सहनुपर्छ र आलोचना पनि सहनुपर्छ। सहनुपर्छ भनेको कारण के हो भने कसैले आलोचना गर्यो भने त्यो आलोचनाका कारणले त्यो नेतृत्व सुध्रिनुपर्छ। सुध्रिनका लागि लोकतान्त्रिक चरित्र र पद्धति, लोकतन्त्रका संस्थागत संरचना, यी सबै कुराहरू मिल्यो भने त्यो लोकतन्त्र हुन्छ। समस्या के भइदियो भने सहकारी पीडित एउटा त पीडित हुँदै हो, होइन?
यो एक त पीडित छन्,
पीडितै हो। पीडितै नभएको व्यक्तिले जुलुस लायो भने पनि उसको अधिकार हो, फ्रिडम अफ स्पिचको कुरा हो, होइन? उसले आफ्नो डेमोन्स्ट्रेसन गर्न पाउँछ, है। तपाईँको चोर चोरको समूह मिलेर हामीले चोर्न पाउनु पर्यो भन्यो भने पनि सडकमा उभिएर भन्न चाहिँ पायो के, चोरै बापत कारवाही गर्ने कुरो राज्यको कुरा भयो, होइन?
त्यो सरकारको भयो, राज्यको भयो।
त चोरै होस्, चोर भएको कारण तँलाई भाटा हान्छु भन्न चाहिँ पाइँदैन।
हामीले चोर्न पाउनुपर्छ भनेर जुलुस गर्न पाइन्छ?
भन्यो भने पनि, भन्यो भने लोकतान्त्रिक सरकारले सुन्न पर्छ के, सुन्न पर्छ भनेको त यसले के भन्दैछ, गलत छ भने कानुन बमोजिम कारवाही गर्नु पर्यो।
ए सुन्न चाहिँ पर्छ, यिनले के भन्दैछन् भनेर सुन्न पर्छ।
कानुन बमोजिम भने मैले भनेको ऊ गलत भएको प्रमाणित भएपछि उसलाई गर्ने दण्ड सजाय जरिवाना के हो त्यो गर्नु पर्यो,
कानुन चोरी नगरी हाम्रो चाहिँ रासन पानी चलेन होइन, चोरी गर्न त पाउनुपर्छ भने पनि चाहिँ ठिकै छ, सुन्न चाहिँ पर्छ।
त्यो पनि सुन्नुपर्छ, सुन्न चाहिँ पर्यो के। त चोर आइछ तँलाई चाहिँ भाटा हानिहाल्छु भन्न पाइएन, होइन? भनेदेखि सहकारी पीडितका हकमा त भावनात्मक रूपले पनि उनीहरू आर्थिक पीडित हुन्, किनभने आफ्नो मेहनत, आफ्नो कमाई, होइन, आफ्नो आर्जनको पैसो बचत गरे, त्यो पनि राज्यको नीतिगत सिद्धान्त अन्तर्गत खोलिएको सहकारीमा तीन खम्बामा एक खम्बा अर्थतन्त्रको, तीन खम्बामा एक खम्बा भनेर भटभटाउने जसले भटभटाउँथ्यो त्यो भटभटाउनेकै नेतृत्वमा आज सरकार छ।
पीडामा छन्, दुःख छ, बचत गरेका थिए सहकारीबाट। हो, कुनै एउटा व्यक्तिलाई लगेर बुझाएको होइन।
होइन, त्यो राज्यको नीतिसँग बुझाएको ऐन बनेको छ, सहकारी ऐन छ। सहकारी ऐनमा तपाईँको चाहिँ अन्य प्रावधान छ जुन कुरा चाहिँ राज्यले प्रयोगमा ल्याएन, होइन? जस्तो चाहिँ न्यायाधिकरणको व्यवस्था छ, कालो सूचीमा राख्ने व्यवस्था छ, त्यो कसैलाई प्रयोग गरेको छैन नि त, होइन?
छैन छैन।
त्यो ती प्रयोग गरेको छैन। ती सबै व्यवस्थित गरेको र सहकारीलाई तपाईँको अहिले पछाडि आएर चाहिँ स्थानीय तहले नियमन गर्ने एउटा लेभलसम्म होला, त्योभन्दा माथि नेसनल प्रदेश र सङ्घीय सरकारले गरेर भनेर आर्थिक हैसियतका आधारमा चाहिँ नियमन गर्ने भनेर कानुन बनाएको, नीति बनाएको, नीतिगत रूपमा स्थापना भएका सहकारी हुन्।
प्रदेश र सङ्घीय उसमा छँदैछ।
त्यो सहकारी भनेको त्यहाँको त्यो एउटा सञ्चालक या चारजना मान्छे, त्यो मान्छे मात्र होइन, स्टेट हो। उसले पैसा कहाँ दिएको? राज्यलाई दिएको। त्यो बुझ्नुपर्छ सबैले। मान्छेहरूले के भन्छन् भने आफ्ना खुसीले पैसा लगाएर राख्यो अहिले यसो भयो भन्छन्। त्यो यति अबुझ कुरा हो, मूर्ख कुरा हो।
आफ्नो खुसीले त खुसीले नै लगेको, जबरजस्ती त होइन, राख्ने त खुसीले नै हो।
खुसीले राख्ने हो नि, खुसीले राख्ने हो, खोसेर राख्ने होइन। तर त्यो चाहिँ राज्यलाई दिएको, किनभने त्यसका पछाडि राज्य छ, राज्यले कानुन बनाएको छ, राज्यले बजेट भाषणमा तपाईँको बजेट वक्तव्यमा 3 खम्बामध्ये 1 खम्बा सहकारी हो, अर्थतन्त्रको चाहिँ धरोहर भनेको छ, होइन?
राज्यलाई दियो।
गाउँ गाउँ सहकारी भनेको छ, घर घर रोजगारी भनेको छ। यी सारा कुराहरू भइसकेपछि त्यो सहकारी जुनसुकै कुनामा भएको सहकारी भए पनि त्यो सहकारी पछाडि को छ? स्टेट छ, राज्य छ।
छ छ।
मैले राखेको पैसाको संरक्षण कसले गर्छ? राज्यले गर्छ भने त्यो सहकारीको चाहिँ नियमन गर्नुपर्ने कसले? राज्यले। पैसा राख्नेले त होइन। त्यो पीडित जसलाई राज्यले तपाईँको न्याय दिएन। लोकतान्त्रिक व्यवस्थामा हामीले के कल्पना गर्न सक्नुपर्छ भने प्रत्येक इन्स्टिट्युसनहरूको चाहिँ पछाडि राज्यले नियन्त्रण गरे हुन्छ। राज्यले नियन्त्रण गरे निकायले चाहिँ तपाईँको बदमासी गर्यो भने त्यो निकायलाई कारवाही गर्ने काम राज्यको। त्यो निकायले राज्यका आडमा लिएको जिम्मेवारी कसले बोक्नुपर्छ? राज्यले बोक्नुपर्छ। त्यो पीडित जो आफ्नो डेमोन्स्ट्रेसन गर्न आएको थियो होला, पीडितका नाममा तपाईँको चाहिँ फेरि आफ्ना नेता जोगाउने कार्यकर्ता पनि आयो होलान्, त्यसले पनि आउन पाउनुपर्छ, त्यसले नै आउन पाउनुपर्छ।
त्यो पनि आयो होला न अब।
गलत भए अन्त्य कारवाही गर्ने हो। ती मान्छेहरूलाई तपाईँको ल भनौँ न एकदम ठुलो हिंसात्मक दङ्गा फैलिन लाग्यो, कुनै अवस्थामा भिड नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ हामीले युएनको ल इन्फोर्समेन्ट चार्टरमा चाहिँ सिग्नेचर गरेका छौँ।
हो
कानुन कार्यान्वयन गर्ने निकायको जुन स्टेप बाई स्टेप छ, होइन, टर्चर दिने कि नदिने, हुल्लङ्घन नियन्त्रण गर्दाखेरि त्यो सिग्नेचर गरेर सहयोग पनि लिएका छौँ।
हो।
कुरो बुझ्नुभयो नि, सहयोग पनि लिएका छौँ।
अन्तर्राष्ट्रिय मानवीय कानुनको पक्ष राष्ट्र हामी चाहिँ
पक्ष राष्ट्र हौँ, राष्ट्र होइन। तपाईँको चाहिँ विश्व मानव अधिकार दिवस आउँदैछ 10 डिसेम्बर, होइन? विश्व मानव अधिकारलाई चाहिँ 1948लाई अङ्गीकार गरेका छौँ, होइन?
हो।
त्यो देश लोकतान्त्रिक पद्धतिमा अडिएको भनेको छ, आइसिसिपिआरदेखि सारा कुराको हस्ताक्षर गरेको छ, कमिटमेन्ट गरेको छ, प्रतिवेदन बुझाएको छ। प्रत्येक वर्ष प्रतिवेदन बुझाउँछ नि, प्रगति प्रतिवेदन, है।
बुझाउँछ।
त्यो देशमा डेमोन्स्ट्रेसनै गरेका न्युमा भाटा हानेर त्यो पीडितलाई रक्ताम्य पार्ने कुरा भनेको चाहिँ यो तानाशाही प्रवृत्ति हो।
टाउको फुटाउने र गोप्य अङ्गमा पनि प्रहार गर्ने
त्यो तानाशाही प्रवृत्ति हो, किनभने मेरा विरुद्धमा तैँले आवाज उठाउन पाउँदैनस् भन्ने हो।
पाउँदैन। अब त्यत्रो भइभरि आएको थियो, सम्झौता गर्छ सरकारले, तिनचोटि सम्झौता गर्यो, कार्यान्वयन केही पनि गरेन, अहिलेसम्म पनि केही पनि भएन,
कार्यान्वयन गर्न सक्ने गरी सम्झौतै गरेका छैन।
गरेका छैन।
किन कार्यान्वयन गर्न भन्दा पनि अल्मल्याउनलाई गरेको सम्झौता हो त्यो,
हो, सम्झौता भयो। 5 महिना अगाडि त यिनीहरू पनि सडकमै थिए।
होइन भने चुरो निकाल्न पर्छ। अब हाम्रो राज्यको चरित्र कस्तो भइदियो भनेदेखि सरकारमा बस्यो सिस्टम नमान्ने के, सरकारमा बस्यो अहम ब्रह्मा, म ब्रह्मा हुँ, मेरा विरुद्ध तिमीले केही भन्न पाएनौ, म भगवानत्व ग्रहण गरेर आइसकेँ, मैले भगवत्व ग्रहण गरेको छु, मैले गरेको कुरामा कसैले खबर हात उठायो भनेदेखि तिमीलाई के गर्छु, म ठोकेर त हलाउँछु।
सिस्टम मैले जे गरे नि हुन्छ,
एक जानेको छु, किनभने उसँग त इन्फोर्स छ नि त, होइन?
थलाउन मैले जानेको छु। छ
इन्फोर्समेन्ट गर्ने त उपाय त जति पनि छन्, फोर्स त उसँग छ।
छन्।
अब जुन दिन त्यही दल त्यही व्यक्ति सरकारबाट बाहिर हुन्छ नि, फेरि यतापट्टि फर्केर खबरदार भन्छ, विरोध गर्छ र आतङ्क मचाउन थाल्छ फेरि त्यो पनि।
विरोध गरिहाल्छ उसले, यस्तो गर्न पाइन्न भनेर भनिहाल्छ।
सबैका चरित्र, त्यो चरित्र र हिजोको घटनाको चाहिँ तपाईँ र मैले यहाँ बसेर म एउटा मानवाधिकार कर्मीका नाताले हामीले पनि त्यहाँ गएर हेऱ्यौँ, तपाईँको घाइतेहरूको अवस्था पनि हेऱ्यौँ, सबै कुरा गऱ्यौँ, होइन? त्यसको अनुगमन पनि गऱ्यौँ।
गर्नुभयो।
त्यो हिजो राति म गएको थिएँ त्यहाँ,
सबै ट्रमा सेन्टर पुग्नु भएको थियो।
एकदम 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 म राति गएको थिएँ। त्यस पछाडि चाहिँ त्यो चरित्र भनेको एकदमै गैर लोकतान्त्रिक तानाशाही चरित्र हो र त्यसले तपाईँको चाहिँ लोकतन्त्रमा व्यक्तिको न्यायका लागि आवाज उठाउने अधिकारको चाहिँ उल्लङ्घन गरेको छ र यसले तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता र हामीले हस्ताक्षर रेटिफाई गरेका चाहिँ सन्धि महासन्धि होइन, मानव अधिकार विश्वव्यापी घोषणापत्र, तपाईँको चाहिँ नागरिक तथा राजनैतिक अधिकार लगायतका सन्धि महासन्धिले प्रदान गरेको, कसैले दया गरेर दिए होइन।
हो, दया गरेर दिए त्यो
यहाँ हाम्रो संविधानमा पनि ती कुरा लेखिएको दया गरेर दिएको लेखे होइन। यिनीहरूले लेखेको त के हो भने 1991मा चाहिँ तपाईँको रेटिफाई त गरिसकेको छ होइन, मे 14मा त तपाईँको एकचोटि 7वटामा रेटिफाई गरेको छ।
गरेछ गरेछ।
त्यो रेटिफाई गरेका प्रावधानहरूलाई संविधानमा इन्क्लुड गरे हो। यिनले फेरि नसम्झ्यौँ कि यी सबै मिलेर जनताका लागि गरेको होइन। सत्ता जानेलाई थाहा छ जनताले जति अधिकार पाउँछ हामीले उति दुःख पाउँछौँ भन्ने। हाम्रो स्वेच्छाचारिता घट्छ, स्वेच्छाचारिता चाहिँ हाम्रोमा अङ्कुश लाग्छ जनताको अधिकारले भन्ने यिनले बुझेका छन्, त्यो थाहा छ।
हो,
त्यस कारणले गर्दा अहिले सरकारको चरित्र कस्तो भयो भने केही पनि सुन्नै नचाहने, सुन्नै नसक्ने भयो, देख्न नसक्ने।
सडकमा कसैलाई देख्न नचाहने,
इभन दुर्गा प्रसाईकै कुरा गर्ने हो भने पनि तपाईँको दुर्गा प्रसाईले झुटै बोल्यो होला मानव होइन, होला होला, त्यो पनि प्रमाणित भएको छैन होइन।
अब गलत फेकै थियो, डकुमेन्ट फेकै होला,
भोलि प्रमाणित भएछ भने झुट बोलेछ, प्रमाणित भएन भने सत्य बोलेछ, सही रहेछ,
हेर्दैछ, सही रहेछ भन्ने कुरा आउला, सही रहेछ भने त फेरि कारवाहीमा पनि जाला।
कारवाहीमा पनि जाला, नगई सुख त नपाउला होइन, भोलि अर्काको पनि दिन आउला। तर त्यति हतारिएर नि त्यो कुरा जब कसैले तपाईँको लोकतान्त्रिक पद्धतिमा कोही नेतृत्वप्रति औँला उठाएर, प्रधानमन्त्रीप्रति औँला उठाएर कसैले बोल्यो भने नि पहिला औँला उठाएको विषय के हो भनेर चाहिँ भेरिफाई गरेर देखाउने हो के,
सिधै गएर पक्रेर लिएर आउने होइन।
पक्रेर ल्याउने होइन, उसको काम होइन।
ल बोल्यो, ल भन्यो।
त्यसको अर्थ के होइन भने कसैले नि कसैको चरित्रमा आरोप लगाएर, आक्षेप लगाएर तपाईँको बोल्न पाउनुपर्छ भनेको होइन। फ्रिडम अफ स्पिचको मतलब त्यो पनि होइन। तर एउटा व्यक्ति, सामान्य व्यक्तिले अर्को व्यक्तिलाई भनेको कुरा चाहिँ एउटा विषय भयो। देशको जिम्मा लिएको र जनउत्तरदायी हुँ भनेको व्यक्तिका बिचमा कसैले औँला उठायो भने त्यो औँला उठाउने व्यक्तिले उठाएका विषयलाई पुष्ट्याइ गरिदिनुपर्छ अनि कारवाही गर्नुपर्छ, पुष्ट्याइ गर्नुपर्छ।
अब सही, अब इन्द्र सरले सही भन्नुभयो, अनुसन्धान त पहिला आफूले सुरु गरेर अब यो अनुसन्धानले यो देखायो भनेपछि व्यक्तिलाई बल्ल अनि
मलाई भन्यो भन्ने प्रतिशोध भन्दा पनि प्रधानमन्त्री व्यक्ति हुँदैन कहिल्यै होइन, त्यो संस्था हो, त्यो संस्था हो।
त्यो संस्था भयो, संस्था भइहाल्यो, संस्था
जब त्यो संस्थाप्रति चाहिँ औँलो उठायो, खबरदारी उठ्यो भने त्यो खबरदारी उठिसकेपछि खबरदारी त गर्यो नि त भने त्यो कम्पनीमा त्यो जसको विषयमा चाहिँ खबरदारी उठायो, उठाउने व्यक्तिको संलग्नता छैन भनेर पुष्ट्याइ गर्नुपर्छ। उठिसक्यो, भोलि पुष्ट्याइ भएन भने के गर्ने? आजको थुना त फेरि गैर कानुनी होइन र?
त्यो क्षतिपूर्तिमै जानुपर्ने हुन्छ।
त्यो प्रवृत्ति त तानाशाही प्रवृत्ति होइन त?
त्यो क्षतिपूर्तिमा हाम्रो छैन होइन सर, क्षतिपूर्ति
क्षतिपूर्तिमा छ तर हाम्रो प्रयोगमा छैन, न्यून छ क्षतिपूर्ति पनि
ए गलत तरिकाबाट राज्यले कसैलाई थुनामा राख्यो यति दिन उति दिन भने यदि छ छन त छ, प्रयोग चाहिँ छैन।
छ। अहिले मैले के मुलुकी फौजदारी संहितामा चाहिँ छ, तर त्यसको प्रयोग चाहिँ एकदमै कम छ, एक दुईटाले लिएका छन्। अब त्यो झन्झटिले हेर्नु, मुद्दा परेपछि मान्छे तपाईँको चाहिँ आत्तिएको हुन्छ, त्यहाँबाट उम्किन पायो भने ऊ तपाईँको त्यत्तिकै
आत्तिको फुत्कन मात्रै पायो, बाहिर आएर सास लिन मात्रै पायो भने चाहिन्न, मलाई ले भनेर उसले भन्न पर्छ भन्ने चाहन्न।
भने त्यो राज्यसँग ऊ जोडिन चाहन्न, त्यो अदालतमा ऊ टेक्न चाहन्न। वर्षौँ अदालत धाएर, वर्षौँ अदालतको ढोका चारेर, वकिल राखेर होइन, यो महँगो न्याय किनेर तपाईँको त्यो चाहिँ मुक्ति पाउँछ नि, जब सफाइ पाउँछ नि, त्यो तपाईँ क्षतिपूर्तितिर लाग्दैन, बरु म उम्किएँ बाबा, मलाई केही चाहिँदैन भन्छ, कुदिहाल्छ। हेर्नुहोस्
अब त्यो मोमेन्ट नै क्वाइट एनफ भयो त्यो होइन, बाहिर निस्कनु नै एनफ भयो उसको लागि, उसका लागि एनफ भयो।
उसका लागि। तर वास्तवमा त्यो होइन, वास्तवमा ऊप्रति अन्याय भएको छ र उसले तपाईँको क्षतिपूर्ति पाउनु पर्थ्यो हरेक व्यक्तिले होइन।
हो, पर्थ्यो पर्थ्यो होइन।
त्यस कारणले हामीले अहिले जे कुरा उठाइराखेका छौँ, सहकारी पीडितको कुरा उठाउनु भयो यहाँले, त्यो प्रत्येक इस्युमा, सहकारी पीडितमा प्रत्येक इस्युमा के छ भने राज्य संयन्त्रलाई कब्जा गर्ने खालको चरित्र राजनीतिक दलहरूमा देखियो। चाहे त्यो रवि लामिछानेको
होस्,
विरुद्धमा चाहिँ मुद्दा चलाइयो भनेर रवि लामिछाने नेतृत्व पार्टीले गरेको आन्दोलन होस् होइन, चाहे त्यो, किन उनीहरू पनि के छ भने एउटा प्रक्रिया, अदालत, कार्यविधि, मुलुकी होइन, अपराध अनुसन्धानको पद्धति, त्यसपछि तपाईँको चाहिँ फौजदारी अपराधको अनुसन्धानको कार्यविधि, ती सारा कुरा हुँदा हुँदै पनि सडकबाटै हामी तपाईँको के गर्न सक्छौँ?
चाहे त्यो अनुसन्धान अनुसन्धान फलानालाई निकाल फलानालाई समात, फलानालाई निकाल फलानालाई समात भन्ने कुरा त मिलेन।
फल्ना सामाजिक सञ्जालमै न्यायाधीश बसिसके होइन, सामाजिक सञ्जालमा न्यायाधीश छन्। यो दुर्गा प्रसाईको केसमा पनि एमालेका कार्यकर्ताहरू सामाजिक सञ्जालमै न्यायाधीश भइसके।
यसलाई ठोक्नुपर्छ।
उनीहरूले तपाईँको केपी ओली भन्ने चाहिँ नागरिकता पनि निकाले होइन, काठमाडौँबाट निकाले नागरिकता निकाले, उनी त झापाका थिए, त्यस पछाडि झापाको मान्छेको अर्को नै होला नागरिकता है।
देखाए
त्यस पछाडि त्यो पनि देखाए अनि अर्को खड्ग प्रसाद भन्ने होइन भने हामीले 48 सालमा चुनाव जित्दा त खड्ग प्रसाद जित्दा थाहा पाएको थियौँ होइन हामीले, मैले त त्यही थाहा पाएको थिएँ तपाईँ
त्यहाँ लेखेको रहेछ खड्का प्रसाद, खड्का हो यो भनेर पनि उनले भने।
होइन, त्यो नहोला। मैले भने त्यो पेपर दुर्गा प्रसाईवाला पेपर फेकै होला, फेकै भइदियोस्।
फेकै होला, फेकै हो, फेकै भइदियो, फेकै भइदियोस्।
यो देशको नेतृत्व, यो देशको नेतृत्व त्यस्ता कुरा फस्या छ भनेर हामीले हाम्रा मुखले बोल्न नपरोस्।
32-32 अरब एउटा इन्कम्बेन्ट प्रधानमन्त्रीले गएर लगानी गरेको कुरा त फेकै प्रमाणित हुनु पऱ्यो।
गैर कानुनी लगानी छ भनेर हामी मान्दैनौँ, होस् भन्ने पनि चाहँदैनौँ, फेक होस्।
हो।
तर त्यो फेक हो भन्ने कुराको प्रमाणित चाहिँ पहिला गरेर अनि फेक कुरा गर्ने उप कारवाही गर्नुपर्छ।
अनि सहकारी पीडित, अनि सहकारीतिरै फर्केर एकछिन हामीले कुरा गर्दा सहकारी पीडित त पीडितै लामो समय पीडित भइराख्नुपर्ने स्थिति पो भयो त सर।
त्यो चाहिँ लोकतन्त्र हो, त्यो लोकतन्त्र हो। यस्तो छ सहकारीको चाहिँ के हो भने चुरो समातिएन के। सहकारीमा दुई तिनवटा कुरा भयो। ठुला केही सहकारीहरूले तपाईँको चाहिँ सञ्चालकहरूले, ठुला सहकारीहरूले होइन,
ठुला सहकारीहरू ब्याङ्कलाई चुनौती दिने खालको कुराहरू सबै छन्, सुमेरु सुमेरु यताउता जति पनि स्वर्ण लक्ष्मी सुमेरु
जस्तो यो अहिले सहबाट नाम निक्लेका सहकारीहरू होइन, यी सहबाट निक्लेकाहरू अनि यी ठुल्ठुला चाहिँ सहकारीहरू ब्याङ्कलाई चुनौती दिने भइसके पछाडि त्यहाँनिर दुईवटा भयो। एउटा तिनीहरू आफूमा विकृति थियो, किनभने ती सामान्य मान्छे थिए र सामान्य मान्छेले पैसा देखेपछि छटपटायो, आफूले चलाएपछि नै पैसा तिर्न सकिहालिन्छ, किनभने तपाईँको चाहिँ रनिङ भयो भने त तिर्न सक्छ नि त उसले।
सक्छ।
आज ब्याङ्कसँग पनि सहकारीमा जस्तै गएर लाइन लगाइदिउँ त कतिवटा ब्याङ्क चाहिँ रहँदो रहेछ, रहँदैन नि, होइन, सक्दैन नि त होइन भन्ने एउटा।
कहाँ सक्छ, कहाँ सक्छ, सक्दैन, सक्दैन, सक्दैन,
अब तपाईँको चाहिँ ब्याङ्कहरूसँग 2-3 वर्ष अगाडिको दसैँहरूमा हेर्नुहोस्, ब्याङ्कसँग पुरा नगद सर्टेज थियो, भनेको पैसै थिएन, पैसा थिएन।
थिएन थिएन।
राष्ट्र ब्याङ्कमा पनि उनीहरूको पैसा थिएन। अहिले जसरी राष्ट्र ब्याङ्कले पुलिङ गरिराखेको छ पैसा, तर तिनीहरूसँग पैसा थिएन।
धन्न धन्न चिरञ्जीवी नेपालले 2लाई बढाएर 8 पुर्याइदिनु, त्यसले अलिकति धानेको छ कि
अब तपाईँको त्यो अवस्था भइसके पछाडि दुईवटा कुरा आयो। एउटा ब्याङ्कहरू त्यसमा चाहिँ सहकारीका विरुद्धमा काहीँ न काहीँ गतिविधि गरेकै छन्, हेर्नुहोस् आजसम्म बाहिर आएको छैन तर भोलि आउँछ कुनै दिन।
छैन।
एउटा सहकारीका ठुला सञ्चालकहरूले के गरिदिए भने पैसा चाहिँ स्थायी प्रपर्टीमा लगाइदिए, हाउसिङमा लगाइदिए होइन, तपाईँको चाहिँ कानुन त गर्न मिल्दैन, ठुला कम्पनीहरूमा लगाइदिए, सेयरमा लाए, हाउसिङमा लाए, ठुला कम्पनीमा लगाए, जग्गा प्लटिङमा लगाइदिए।
जुन कानुन त गर्न मिल्दैन थियो, सेयरमा लगाइदिए, आफ्नो निजी व्यवसायमा लगाए,
अब तपाईँको चाहिँ त्यो पैसा के भइदियो भनेदेखि त्यो पैसा रनिङ हुन सकेन।
सकेन।
जुन दिन तपाईँको चाहिँ बचतकर्ता आयो त्यो दिन उसले भनेको थियो पैसा पाएन, नपाएपछि सहकारीप्रति एउटा अस्थिर मनस्थिति त सबैको थियो, किनभने सहकारी स्थापनादेखि नै होइन, स्थापनादेखि नै तपाईँको सहकारीका विषयमा बेला बेला न्युज त आउँथ्यो नै होइन, बेला बेला भाग्यो भन्ने आउँथ्यो होइन।
आउँथ्यो, भाग्यो भने आउँथ्यो, अब छिटफुट आइराखेको हुन्थ्यो, अब धेरै ठुलो कुरा चलखेल देखिँदैन थियो।
54-55 सालदेखि नै त्यो विषय थियो नि त होइन, नेसनल फाइनेन्स भनेर त्यहाँ कमलादीमा भएकोदेखि लिएर यी सारा कुरा तपाईँको उतिखेरै थियो। त्यस पछाडि सहकारीमा जति पनि बचत भएका मान्छेहरू छन्, मान्छे लाइन लाए गएर, लाइन लगाइसकेपछि के भयो, जति पैसा थियो त्यो निकालेर लगे, बाँकी बजारले उसलाई पैसा दिन्न, ऋण असुली हुन्न होइन।
ऋण असुली हुँदैन, लगेकोले ऋण तिर्दैन, तिर्दैन।
अब तपाईँको ऋण त तिर्दा तिर्दैन नि, यो सञ्चालक थुनिहाल्छ, मैले किन ऋण तिर्ने भन्छ होइन, उसले किन ऋण तिर्ने, ऋण असुली हुँदैन होइन।
असुली हुँदैन,
जस्तो रासोपाका अध्यक्षलाई अहिले थुनेको भनेको कुरा पनि त्यो ऋण असुलीको विषय नै छ, उहाँहरूको विषयमा त्यो कम्पनीले ऋण तिरेको भए यो विषय उठ्दैन थियो होइन, ऋण असुली हुँदैन।
ऋण असुलीकै
त्यस पछाडि गएर चाहिँ त्यो असुली नहुने परिस्थितिमा अब तपाईँको सरकारले गर्नुपर्ने के भन्ने हुन्छ के, सहकारी पीडितका पीडित भएर नरहनका लागि।
गर्नुपर्ने के त?
पहिलो कुरो के छ भने ऐनले तपाईँको चाहिँ न्यायाधिकरणको व्यवस्था गरेको छ, ऋण असुली न्यायाधिकरणको व्यवस्था गरेको छ।
ऋण असुली न्यायाधिकरण
सहकारीहरू त यस्तो निरीह भए नि, जुन दिन परे त्यो दिन निरीह भए। निरीह के अर्थमा भयो भने उसको पछाडि राज्य रहन्छ, राज्य त ट्याक्स मात्र लिँदो रहेछ उसँग, सहकारी चाहिँ ट्याक्स चाहिँ लिन जान्यो, त्यसलाई
ट्याक्स त लियो, ट्याक्स नलिकन त रिन्यू नै भयो, ट्याक्स नलिई त रिन्यू नै भएन,
नियमन गर्न जानेन, गरेन, ट्याक्स चाहिँ लियो।
गरेन, लियो।
जुन दिन आपत पऱ्यो त्यो दिन तपाईँको चाहिँ सहकारीका पछाडि कोही नरहन्छ भन्ने बल्ल थाहा पाए सहकारीहरूले। त्यस कारणले गर्दा आज पनि ढिलो भएको छैन, ऐन बमोजिम ऋण असुली न्यायाधिकरण एउटा गठन गरिदिने र सारा ऋण असुली नभएको विषयमा फास्ट ट्र्याकमा कुनै कारण तपाईँको अदालतको पुरा प्रक्रिया अपनाएर होइन,
सहकारी ऋण असुली न्यायाधिकरण।
न्यायाधिकरण कानुनमा छ त्यो, सहकारी ऐनमा त्यो छ एउटा।
ए
त्यो गर्ने हो भने पनि आजको 50% पैसा उठ्छ हेर्नुहोस्,
ऋण असुली न्यायाधिकरणले सक्छ हो?
सक्छ। ब्याङ्कको भइरहेछ त सहकारीको हुँदैन।
ब्याङ्कको त भइरहेछ,
दुई एक। दोस्रो तपाईँको कानुनमा अहिले पनि एक्जिस्टिङ लमा के छ भने कालो सूचीमा राख्नुपर्ने व्यवस्था छ, पाउने व्यवस्था छ, कर्जा सूचना केन्द्र त्यो स्थापना गर्ने सहकारीको पनि ब्याङ्कको जसरी गरेको छ, कर्जा सूचना केन्द्र भएपछि धेरै मान्छे ब्ल्याक लिस्ट हुन्छन्, ब्ल्याक लिस्ट धेरै मान्छे हुन्छन्,
त्यो गरेको छ। ब्ल्याक लिस्टेड भएपछि सबै थुनियो, फ्रिज भयो, बन्द भयो, थुनियो।
कारोबार थुनियो, त्यसपछि सक्ने मान्छेले पैसा तिर्छ, होइन? अहिले त तपाईँको बेइमानी भएर पनि तिरेको छैन नि त, बेइमानी गरेर तिरेको छैन, त्यस
बेइमानी गरेर तिरेको छैन, तिर्न सक्नेले पनि तिरेको छैन, पर्दैन भनेको छ।
तिर्दैन नि। त्यो सञ्चालक थुनिन्छ,
सहकारीबाट लिएर गएको पैसा कहाँ तिर्नुपर्छ भन्ने।
सञ्चालक थुनिन्छ, मैले किन तिर्नु? एउटा सञ्चालकलाई के छ, अब सहकारीको पैसा हो ल्यान्ठे मान्ठे पारेर मिलाम्ला कि चाहिँ अब सञ्चालकले लिँदा त यसो पनि छ नि, अरू बाँकी सामान्य मान्छेले लिँदा चाहिँ ऋण लिएको छ, त्योसँग भित्र इन्भल्भ भएको मान्छेले त ऋण पनि कागज त राख्दैन होइन, मिलाएर लगेको छ उसले।
ए ए अँ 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 मिलाएर
कुनै रामे श्यामे हर्के बिरे कसैका नाममा तपाईँको ऋण लिएछ, अब रामे श्यामे हर्के बिरे यो दुनियाँमै छैन होइन, काल्पनिक मान्छेका नाममा हातको औँठो लाएर खुट्टाको औँठो लाएर होइन
कसैले कसैको नाममा ल्याएको छ, कसैले कसैको नाममा ल्याएको छैन छैन। हो हो, बस बस। अब इन्द्र सरले ठ्याक्कै पोइन्टमा आउनुभयो। अब रामेको नाममा ल्याएको छ, रामे भन्ने छैन। अनि राजस्व न्यायाधिकरणले कसरी सम्भव छ त फेरि?
रामे भन्ने मान्छे छैन। त्यो पैसाको ट्रान्जेक्सन कहाँ भएको छ हेर्नुहोस्, अनि इन्भेस्टिगेसनले गर्नेले गर्छ, पैसाको ट्रान्जेक्सन कहाँ भयो र प्रयोग कहाँ भयो त्यहाँ जाने हो।
त्यो प्रयोग कहाँ भयो? त्यो प्रयोग कहाँ भयो?
पैसा भनेको अहिले तपाईँको सामान्य मान्छेको लेनदेनमा पनि तपाईँ र मैले तमसुक पनि गरेनौँ, चेक हस्तान्तरण गरेनौँ, पैसा कारोबार गऱ्यौँ, ट्रान्जेक्सन गऱ्यौँ, नगद क्यास पनि दिएनौँ भने त्यो ट्रान्जेक्सनको आधारमा, बिलका आधारमा र स्टेटमेन्टका आधारमा तपाईँमाथि मैले चाहिँ तमसुक सरहको कानुन प्रयोग गर्न पाउँछु भने सहकारीमा पनि तपाईँको औँठा छापका ठाउँमा कान्छी औँला लाएर, बुढी औँला लाएर होइन, तपाईँको कृत्रिम चाहिँ ऋणी खडा गरेर नभएका मान्छेको नाममा चाहिँ लोन निकालेर चलाएका छन्। त्यो चलाउँदाखेरि चाहिँ अहिले कागज छैन भन्ने हल्ला आउँछ नि,
कहाँ छैन भन्ने?
हुँदै हुँदैन नि, त्यो हामीले बुझेको छैनौँ र आज होइन क्या, मैले 55 सालमा चाहिँ क्लोज भएको सहकारीदेखि थाहा पाएको छु त्यो कुरा,
ए त्यो सबै चाहिँ वर्षौँदेखि त सहकारीका मामला हेर्दै आउनु भएको छ त।
हेर्दै आएको छौँ हामीले होइन, मैले आज होइन, जतिखेर म वकालतमा पाइला टेक्दै थिएँ त्यो बेलादेखिको हेरेको छु मैले।
आज होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विषयलाई ट्रान्जेक्सन कहाँ भयो र प्रयोग कहाँ भयो भन्ने हिसाबले त्यसलाई खोज्न सक्छ। अब त्यस दुईवटा कारणले पनि मान्छे पत्ता लाग्ने भएन, कालो सूचीमा राख्न रेडी होइन, होइन, ट्रान्जेक्सन देखिँदैन, तपाईँको चाहिँ न्यायाधिकरणले सक्दैन, सक्नेसम्मलाई त सक्छ नि त, आधा त सक्छ, सबै मान्छेले मैले लिया छैन भने होइन नि, लिया हुँ मिलाएर तिर्छु भन्छन् नि धेरैले त होइन।
सक्दैन। सबैले त्यो भनेको छ।
अहिले जो थुनामा हुनुहुन्छ उहाँहरूले पनि के भन्छ, मैले मेरो संस्था हो, मैले चलाएको हो, म मिलाएर तिर्छु, मलाई नथुन्देऊ न बाबा भन्छ नि त। तेस्रो त्यहाँ के गर्नुपर्छ भने मध्यस्थता नियुक्ति गर्ने कानुन एउटा ल्याउनुपर्छ तुरुन्तै, अध्यादेश ल्याएर मध्यस्थताकर्ता त्यो राख्ने, जस्तो ब्याङ्कहरूको या चाहिँ अरू अरू बिजनेसहरूको चाहिँ मध्यस्थकर्ता राख्ने चलन छ, कानुनमा छ होइन।
मध्यस्थकर्ता छ,
त्यो बमोजिम तपाईँको चाहिँ यसमा पनि एउटा मध्यस्थकर्ता राख्ने र त्यो मध्यस्थकर्ता भनेको स्वतन्त्र व्यक्ति राखिदिने।
त्यसैलाई एप्लाई गर्न सकिन्छ।
अहिले तपाईँको त्यो सहकारी उसले विभागले उसले बोलाएर चिठी काटेर यो लेन्दी प्रक्रिया गरेर केही नै हुनेवाला छैन।
त्यो हुनेवाला केही छैन त्यसरी।
अनि यिनले चाहिँ के भन्छन्, यसो चिठी सिठी काट्छन्, तिर तिर नतिर थुनिदिन्छु भन्छन्, अलि दिनपछि थुनिदिइहाल्छ, सकिएको, अब पैसा छैन, थुन्ने जस्तो सक्यो कुरा।
पैसा छैन, सिद्धि।
अब रह्यो के भने मध्यस्थकर्ताले पनि तिम्रो स्रोत यो रहेछ होइन, कसैको जग्गा प्लटिङ गरेछ, तिम्रो जग्गा यहाँ रहेछ, तिमी लिने मान्छे रहेछौ, तिमी लिने मान्छेले यो लिएन, तिमीले यसलाई पनि 2-4 रुपियाँ सपोर्ट गर होइन, मूल्य पर्छ भने थप देऊ, के गर भनेर त्यो मध्यस्थताले के गर्छ, त्यसले मिलाउन सक्छ।
मध्यस्थ गर्दै जाँदै के हुन्छ त, विकल्प के हुन्छ त, उनले त हेर्दै जान्छन्
मध्यस्थ भन्दाखेरि मैले मेरो अड्कल चाहिँ के छ भने यसो गर्दै गयो भने 75% चाहिँ समाधान हुन्छ, बाँकी 25%लाई चाहिँ जसले स्वीकार्दैन, पैसो पनि लिन्छ होइन, अब डकुमेन्टेसनमा पनि फर्जी गर्छ, ती सारा गर्ने मान्छेहरूलाई त अब कानुनले तपाईँको भेट्यो भने कारवाही गर्ने, नभेट्यो उम्केर हिँड्छ है।
है। हो हो।
त्यसले गर्दाखेरि सरकारले आज पनि मलाई के लाग्छ भने सहकारी पीडितहरूले न्याय पाउने गरी कदम चालेको छैन।
अब यसो गर्दा कस्तो हुन्छ, साथीहरूले चाहिँ छलफल गर्दा मैले
थुनिएकै आधारमा कसैको पैसा आउँदैन।
थुनेर अब लगाएर राखेर त सुधीर बस्नेतदेखि नै सुरु भयो नि त यो त। सुधीरदेखि नै 8 अरब कति अरबको कुरा चाहिँ मलाई निकाल, मैले चाहिँ आफ्नो सम्पत्ति बेचेर के हुन्छ त्यो चाहिँ मैले तिर्छु भनेको कुरा फेरि अहिले पनि यो त्यसको यही राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागु हुन आउने स्थिति देखा पर्यो होइन। मान्छेले के साथीहरू भन्दै थिए भने एउटा रेस्क्यु फन्ड बनाउनुपर्छ सरकारले, 15-20 अरबको एउटा रेस्क्यु फन्ड बनाउने, अनि आवश्यकताको आधारमा कसको 1 लाखभन्दा भित्रकालाई पहिलो चरणमा चाहिँ दिँदै जाने, अनि त्यो असुल त ठगहरूले सहकारीका पैसा लगे राज्यले तिर्दै जाने कुरा त सम्भव त नहोला, त्यो त सकिँदैन।
सकिँदैन।
तैपनि कहाँ कुन सहकारीबाट अब यो चलखेल भएको हो कसबाट असुल गर्नुपर्ने हो, असुलको प्रक्रिया पनि सुरु गर्दै जाने, यताबाट बुझाउँदै जाने, असुलीको प्रक्रिया पनि सुरु गर्दै जाने, राज्यले असुल गर्न थाल्ने।
राज्यले असुल गर्न थाल्ने।
यो गर्यो भने समाधान हुन्छ।
होइन, त्यही प्रक्रिया मैले अघि जुन भने ती प्रक्रियाहरू ऐनमा लेखियो, ऐनमा लेखिसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याइदिनु पर्दैन, हिजै ल्याइदिनु पर्दैन।
ल्याउनु पर्यो।
योभन्दा 10 वर्ष अगाडि 64मा आएको ऐन छ, 10 वर्ष होइन, तपाईँको 64 पछाडि त 70 भित्रमा त त्यसलाई त अगाडि बढाइदिनु पर्थ्यो नि त, है, अगाडि त बढाइदिनु पर्थ्यो।
हो हो
त्यति बढाइदिएको भए यो 10 वर्ष 12 वर्षमा तपाईँको चाहिँ त्यो प्रक्रियाहरू असुलीका प्रक्रियाहरू भएको भएदेखि सञ्चालकहरूकै बदमासी र बेइमानी पनि तपाईँको घट्थ्यो के।
हो
किनभने म पनि ब्ल्याक लिस्टमा पर्न सक्छु, मलाई पनि तपाईँको न्यायाधिकरणमा चाहिँ हालिदिन सक्छ नि त, संस्थाले व्यक्तिलाई त हालिदिन्छ नि त सञ्चालकै भए पनि, होइन।
सक्छ।
त्यस कारणले पनि उनीहरूलाई अलिकति चाहिँ नियमन गर्ने निकाय छ है हामीलाई भन्ने हुन्थ्यो, अलि चाहिँ तपाईँको स्वच्छन्दता चाहिँ हाबी हुँदैन थियो।
हो।
भएको त स्वच्छन्दताको कारणले हो। सहकारी स्वतन्त्र भनियो तर सहकारी स्वच्छन्द भयो।
अब सहकारी ऐनमा के छ सरलाई त पुरै थाहा छ। मान्छेहरूले के भनेको मैले सुन्छु भने ऋणी हो भने ऋण असुलीतर्फ अलिकति नियम कडा छ, कडाइ गर्न मिल्छ, तर बचत फिर्ताको कुरामा त त्यति साह्रो खासै केही छैन भन्ने सुन्छु नि मैले।
होइन, बचत फिर्ता त अनिवार्य नै विषय हो नि त्यो त, त्यसमा त्यो त तपाईँको धेरै कुरा गर्नै पर्ने, बचत फिर्ता दिनुपर्छ भन्नै परेन नि।
अनिवार्य त जरुरी, झन् जरुरी कुरा भयो त्यो।
बचत राखिसकेपछि त्यो फिर्ता दिनुपर्छ, उसको राइट्स भयो, त्यो त सबै कानुनले दिन्छ त्यसलाई त।
त्यो फिर्ता पाउने त उसको नैसर्गिक अधिकारै हो, त्यसमा त झन् कानुन कमजोर छ भन्न मिल्छ र?
होइन, समस्या छैन त्यो छैन। समस्या कहाँनिर हो भने त्यो बचत फिर्ता हुने उपाय अवलम्बन गर्नु पर्यो के।
कसरी फिर्ता गर्ने?
तपाईँले अरू फौजदारी अपराधमा जसरी कानुन कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ बचत फिर्ता हुने सम्भावना कम भयो। त्यो भएर पहिला तपाईँको सहमतिमा ल्याउने प्रयास गरियो भने त्यो सहमतिमा ल्याउने प्रयास भयो भने धेरै मान्छेले चाहिँ त्यसमा तपाईँको सहमति जनाउँछन्। किन जनाउँछन् भने म फौजदारी अपराधबाट उम्किन्छु, निस्किन्छु, एउटा चाहिँ मैले सहमति जनाए पनि मैले चाहिँ यो समाधान गर्न सकेँ भने मलाई कुनै चाहिँ ऊ लाग्दैन, अपराध लाग्दैन या मलाई मुद्दा लाग्दैन भन्ने भयो भने मान्छे त्यसमा तपाईँको सहमत हुनसक्छ।
बाहिर निस्कन्छु।
जस्तो आज हुँदै होइन भनेका मान्छेले पनि भोलि सहमत गर्न सक्छ नि त।
अब यो कुरा पनि सरले ठिकै भन्नुभयो, एउटा मध्यस्थकर्ता नियुक्त गर्नुपर्छ। महाधिवक्ता कार्यालय पनि कमसेकम चाहिँ यो सहकारीका केसमा पनि अब मिल्न सक्छ भने सकेसम्म चाहिँ मिलाउन न भन्ने सम्भावना हुनसक्छ भन्ने कुरा आयो।
होइन, पैसा तिरेर मिल्न सक्ने कन्डिसन त छ, तर त्यो मान्छे जसलाई तपाईँको चाहिँ ठुला कारोबार छन् र भित्र थुनिराखेको छ, उसले स्वीकारिराखेको छ भने त्यो मान्छेको हकमा त तपाईँको तत्काल त मिल्न सक्ने कुरा केही छैन भने त्यसलाई तपाईँको थुनैमा राखेको सरह गरेर ट्र्याकिङ गरेर के गर्ने हो के, ऊ भाग्न नपाउने गरी वा उम्किन नपाउने गरी होइन, त्यसलाई तपाईँको एउटा संयन्त्रले कब्जामा राखेर उसले आफ्नो काम गर्न पाउने गरी तपाईँको ओपन राखियो भने त्यो व्यक्तिले के गर्ने भयो, पैसा आउने उपायहरू अवलम्बन गर्ने भयो, अनि बल्ल सहमति भयो, अनि बल्ल मिलापत्र हुने भयो।
तत्काल मिल्दैन, ट्र्याकिङ गर्नु पऱ्यो, सर्वेलेन्स एउटा चाहिँ लिएर जस्तो कि अब यो चाहिँ इमेज सहकारीको देवकुमार नेपाली, देवकुमार नेपालीलाई बल्ल बल्ल चाहिँ इन्टरपोलले चाहिँ दिल्लीबाट समातेर लिएर आएर चाहिँ अलि थुने।
भागेर आयो।
देवकुमार पनि भन्छ ए 20वटा 40वटा मेरो घर छ, त्यसकारण चाहिँ कति तिर्नुपर्छ मैले सजिलै तिर्न सक्छु, मुक्त गर। कतै जीवी राईको पनि कुरा सुनिन्छ, मेरो सुरक्षा गर, ऊ गर, मैले कति तिर्नु पर्ने हो मैले चाहिँ यहाँ तिर्छु। सुधरी बस्ने त्यही छ, डिबी उप्रेती त्यही छ, सिबी लामा त्यही छ। के यिनीहरूलाई बाहिर निकालेदेखि समस्या समाधान हुन्छ?
यस्तो छ, ठग्ने मान्छेले मुखका परिपञ्च मिलाएर अरूलाई मक्ख पारेर उम्किने एउटा बाटो पनि हुन्छ त्यो।
त्यो पनि हुनसक्छ।
किनभने हाम्रो प्र्याक्टिसमा चाहिँ तपाईँको सबभन्दा धेरै कुरो जान्ने चाहिँ ठगी केसमा परेका मान्छेहरू हुन्छन्, होइन?
ठगी कसरी चोर भयो, ठगहरू गर्दैन,
उसले चाहिँ कहिल्यै सानो कुरा गर्दैन, चोर चाहिँ उम्किन खोज्छ, ठग चाहिँ ठग फेस गर्छ र हामी चाहिँ देख्ने बित्तिकै चिन्छौँ।
ठगहरू चाहिँ ठुलै कुरा गर्छन्।
कुरा भन्नु हो नि, उसको कुराबाट थाहा हुन्छ, किनभने हामीसँग त डिलिङ गर्छन्, आएर कुरा गर्छन्, होइन?
ए उसको कुराबाट यो ठग हो भन्ने थाहा भइहाल्छ।
उसले सानो कुरा गर्दैन, लिङ्क पनि ठुला ठुला भन्छ, प्रोपर्टी पनि ठुलो ठुलो भन्छ, तर समस्या ऊ सानोमा रुमल्लिरहेको हुन्छ।
गर्दैन।
अब त्यति ठुलो भयो साना त रुमल्लिँदैन,
ए तपाईँले एकैछिनमा थाहा पाइहाल्नु।
थाहा पाइहाल्छौँ हामी त्यति, उसको लवाइले पनि थाहा पाइन्छ के।
ए
ठगहरू जति चिटिक्क पर्ने होइन, आफूलाई टाई लाउने, 12 बजे राति भेट्दा पनि टाइमै भेटुने होइन,
हेर्दाखेरि चट्ट कोटसोट लाउने, टाई लाउने, ठगहरूको लवाइ खवाइ बोली चाली यताउता सबै।
एकदम रोयल जस्तो देखिने। त्यसपछि चाहिँ उसले नसक्ने संसारमा केही छैन। अहिले भर्खर युएनमा पनि पत्राचार गर्न सक्ने होइन, जहाँसुकै जे नि गर्न सक्ने, प्रधानमन्त्री केही नै होइन, मन्त्री उसले बनाइदिएको ठक्का कुरा यस्ता हुन्छन्।
हो
त्यस कारण उनीहरूले भनेका भन्ने मात्र आधारमा तपाईँको उनीहरूलाई चाहिँ त्यो उन्मुक्ति दिन सकिँदैन।
सकिँदैन।
जसले त्यो भन्यो नेपालीजी पनि त भाग्या त हो नि त।
नेपालीमा भागेको।
मैले अन्तिम पनि भनेको छु नि त, थुनामा राखेर कारवाही गर्नुपर्छ भनेको छु। कसलाई भनेको छु? जसले अनुसन्धानबाट चाहिँ दोषी देखिन्छ तर स्वीकार्दैन, भनेको उसले त सहमतिमा त आउँदैन ऊ त। अब एक दोस्रो तपाईँको समस्या समाधान नगरेर भाग्ने मान्छेहरू होइन, झुक्क्याएर भाग्नेहरू, दुई खालका मान्छेहरूलाई त अन्तिम कानुनी कारवाहीभन्दा बाँकी केही पनि छैन।
आउँदैन। झोक्याएर पार्ने, झोक्यानमा पार्ने
तर त्योभन्दा अगाडिको प्रक्रियामा जसले फेस गरिराखेका छ, जसले तपाईँको ऋण असुलीको लागिराखेका छ, जसले बचत फिर्तामा लागिराखेका छ, त्यो कार्यमा लागिराखेका छ भने त्यो व्यक्तिका हकमा चाहिँ कानुन बमोजिमका उपायहरू अवलम्बन गर्ने, हामीले भने उपाय होइन त्यो, त्यही ऐनमा लेखेका छ, सहकारी ऐनमै लेखेका छ।
भएन। छ छ छ।
सहकारी ऐनमै लेखेका कुराको उपायहरू र कार्यविधिहरू अवलम्बन गर्यो भने योभन्दा बढी सहजीकरण हुन्छ भन्ने मेरो कुरा हो।
ल इन्द्र सर, अब यो ठिक छ, सहकारी पीडितहरू छन्, यसलाई सरकारले कसरी छिटोभन्दा छिटो उहाँहरूको बचत रकम फिर्ता गर्न सकिन्छ त्यसको एउटा मोडालिटी बनाएर अगाडि बढोस्, हाम्रो पनि कामना छ। यो विषयलाई यहीँ बिट मारौँ। अब जाउँ दोस्रो चरणमा। अलिकति हामीले उठाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीको महिना दिनभन्दा लामो सडक प्रदर्शनबाट अलिकति चेतना भया भने जस्तो अस्ति हिजोको चाहिँ त्यो केन्द्रीय कार्य समितिको बैठकबाट अब सडक प्रदर्शनमा चाहिँ नजाने, मोडालिटी चेन्ज गर्ने भन्ने विषय र यो चेत उहाँहरूमा कसरी पस्यो,
हामीले त सुरुदेखि नै उहाँहरूलाई आह्वान गरेका थियौँ, यो अदालती प्रक्रिया हो होइन, डेमोक्रेसी भनेको चाहिँ रुल अफ ल हो होइन, यसलाई सहयोग गर्नुपर्छ र लोकतन्त्र संस्थागत हुन चाहिँ त्यस्ता संस्थागत संरचना भनेको अदालत, ल इन्फोर्समेन्ट एजेन्सिजहरू होइन, अनुसन्धान निकायहरू, प्रहरी, सरकारी वकिल, यी सारा होइन यो त एजेन्सिजहरू हो नि त होइन।
यसलाई सहयोग गर्नुपर्छ। हो हो हो
ती एजेन्सिजहरू, त्यो इन्स्टिट्युसनहरूलाई बलियो बनाइयो र त्यसले तपाईँको निर्धक्कसँग कसैको अभाव, दबाव र प्रभाव बिना अनुसन्धान गर्छ भने त्यसलाई न्याय भन्छौँ होइन त।
हो
त्यो न्याय पर्ने बाटोमा चाहिँ नयाँ भनेर आइसकेका दलले सहयोग गर्नुपर्छ। अदालतका गेटमा उफ्रिएर न्यायाधीश नेपालगञ्जबाट प्लेन चढेर आयो, त्यस कारणले यसले हाम्रो रविलाई थुनायो होइन।
नारा लाएर
एकजना न्यायाधीशका नाम लिएर एकजना न्यायाधीशका नाम लिएर बिदा थियो, अनि नेपालगञ्जबाट पोखरा प्लेन चढेर आयो, अनि आएर पक्राउ पुर्जीमा सही गर्यो, त्यो के अरे म्याद थप्यो या पक्राउ पुर्जी के सही गर्यो, त्यस कारणले गर्दा यो चाहिँ बदमास हो होइन, यो झोले हो, यो दलको झोले, आफू पनि दलको त हो होइन, दल दल दर्ता ऐन बमोजिम दर्ता भएकै दलका कार्यकर्ता हुन्, अरू चाहिँ दलका झोले।
रवि थुन्नैको लागि आएको हो यो भनेर भन्ने आयो। पक्राउ जारीमा अनुमति दियो। त्यति यो झोले हो, झोले हो।
त्यो भन्ने जुन मेन्टालिटी छ नि, उग्र मेन्टालिटी, उग्र भड्काउ मेन्टालिटी, त्यो मेन्टालिटीले धेरै दिन टिक्दैन भन्ने सबैलाई थाहा थियो। हामीले पनि तपाईँहरू जस्तै टेलिभिजनमा बोल्यौँ त्यो कुरा, बोल्दा साफैसँग तलतिर गाली खाइयो होइन, त्यो गालीले हामीलाई गर्ने पनि केही होइन, आमार भरमार आमा चकारी गाली गर्छन् होइन, अब त्यो गर्नेलाई छुटै छ होइन, गर्न केही छैन, हामीलाई त्यो टाउको दुखाइ पनि छैन, त्यसलाई मुद्दा हाल्न पनि जाँदैन, होइन सुनिदिने हो।
बोल्नुभयो। मार गाली गरे गर्छन्, गरौँ केही भयो, हामी झगडा गर्न पनि जान्नौँ, केही पनि सुन्नु
तपाईँको उसलाई गाली गर्न मन छ गर्छ, भोलि फेरि त्यसले कामको परिणाम देखेर चाहिँ समर्थन गर्छ, आज समर्थन गर्ने भोलि गाली गर्छ, आज गाली गर्ने भोलि समर्थन गर्छ, यो संसार स्थायी केही छैन।
हो बस हो
त्यस कारणले हाम्रो दृष्टिकोणले भन्दा बायस भएर भन्दा पनि कानुन बमोजिम होइन, न्यायोचित लोकतान्त्रिक के हुन्छ त्यो दृष्टिकोण हामीले राखिदिने हो, सक्यो। हामीले राख्दाखेरि उहाँहरूलाई असह्य भयो त्यो, किनभने उहाँहरूको विपक्षमा लाग्यो उहाँहरूलाई।
असही हो,
आज के लाग्यो भने त्यो कुरा उहाँहरूलाई पक्षमा भन्ने लाग्यो, किनभने अब अदालती प्रक्रियालाई असहयोग गरेर त कुनै अर्थ त छैन, त्यो प्रक्रियाले छोड्दा पनि छोड्दैन होइन।
छैन छैन, त्यो टिक्नेवाला त भएन, छोड्दैन, झन् कठोर होला बरु।
होइन, तपाईँको तमाम राजनैतिक नेतृत्वहरू जो तपाईँको विभिन्न खालका मुद्दाहरूमा पर्नु भएको छ, 12 वर्षसम्म चाहिँ तपाईँको ब्लकेज गरेर राखे होइन अफ्ताब आलमले, 12 वर्षपछि मुद्दा चले होइन, कुन बाध्यताले चल्यो होइन, जेल गए भने तमाम मान्छेहरू छन् जो तपाईँको अपराध गरेका छन् भने मुद्दा फैसला भएर सजाय चाहिँ दोषी ठहरिएपछि जेल गएका छन्, नेतृत्व पनि छन्, सामान्य मान्छे पनि छन्।
चल्यो चल्यो, मुद्दा चल्यो, जेल गए, त्यो फैसला भयो, जेल गए। छन्
निर्दोष नफसोस् होइन, निर्दोष फस्नु हुँदैन, तर दोषी नउम्कियोस्, निर्दोष नफसोस्, कुरो त्यति हो।
त्यति हो, दोषी नमुकोस् त्यतिमा।
त्यसका लागि अदालतलाई झ्यालबाट हेर भनेर,
बाहिर कति छ जुलुस?
झ्यालबाट हेर होइन, झ्यालबाट हेर भनेर अदालतलाई दबाब दियो भने त्यो अदालत त चाहिँदै चाहिएन त
चाहिएन, उनीहरू नै न्यायाधीश भइगयो नि, उनीहरू
होइन। झ्यालबाट हेरेर चाहिँ निर्णय गर्ने वातावरण जब क्रिएट गरिन्छ, राजनैतिक दल, प्रत्येक राजनैतिक दलले गर्छ यो, प्रत्येक राजनैतिक दलले गर्छ नि बेला बेलामा, प्रत्येकले गर्छन् होइन।
त्यो त बन्द गरिदियो, त्यो त अफिस बन्द गरिदियो गर्छ।
पहिला एमाले यसमा धेरै चर्को थियो होइन, झ्यालबाट हेर्न लाउनेमा ऊ अझ चर्को थियो अरूभन्दा होइन।
धेरै चर्को ऊ त अरूभन्दा चर्को थियो।
माओवादीले त झ्यालै आफ्नो हातमा लिएको थियो,
त्यो त विश्वनाथ प्रसाद सिंहको निर्णयपछि नै उनीहरू चाहिँ मुर्दाबाद भनेर सडकमा आएको थिए नि त।
हिँडेका थिए भनेको आफ्नो अनुकूल नहुने बित्तिकै मुर्दाबाद सुरु हुने। त्यही प्रक्रिया कसले गर्यो? रासोपाले समात्यो।
हो
संरक्षित पनि एमालेबाटै थियो योभन्दा अगाडि देख्दाखेरि, होइन?
हो हो।
एमाले माया गरेर पुलपुल्याएर राखेको थियो। पछाडि तपाईँको उसले चरित्र पनि के देखाएन, एमाले नै गर्ने गरेको चरित्र यसले पनि देखायो हेर्नुहोस्, तर यो टिकाउ थिएन। अहिले उहाँहरू जुन निर्णयमा पुग्नुभयो त्यो निर्णय दुईटा कारणले हो। एउटा आफूले गरेको आन्दोलनको प्रभावहीनता देखियो, प्रभावकारी देखिएन,
प्रभावहीनता, अप्रभावकारिता,
अप्रभावकारी देखियो र हामीले चलाएको चाहिँ तपाईँको आवाजले त्यसले चाहिँ परिणाम नआउँदो रहेछ भन्ने देख्नुभयो एउटा।
छुन सकेन भन्ने भयो।
अर्को मुद्दाहरू चाहिँ पछिल्लो आवरमा सम्पत्ति शुद्धिकरणको विषय, अकुत सम्पत्ति र हुन्डीको विषय जब आयो, आइसकेपछि उहाँका कार्यकर्ताहरूलाई के लाग्यो, सहकारीको कुरो त हाम्रो नेताले मिलाएकै थियो, कागज सागज छैन, उसले लिया छैन, होइन होइन कुनै सहकारीको कर्मचारीलाई लगाइदिएछ, कसले गरेको छ बिचरा त्यो सहकारी कर्मचारीलाई कसले 2 करोड दिन्छ र कसैले दिन्छ?
आओ मिलाएकै थियो, भित्र आन्तरिक के के गरेर मिलाएकै थियो, लगाइदिएछ कर्मचारीलाई बिचरा बिचरा 2 लाख रुपियाँ चाहिँ धरोटी राखेर निस्किएको छ कर्मचारी।
निस्किया छ। अब तपाईँको 15,000 महिना तलब देखा, त्यसलाई 2 करोड रुपियाँ कसले दिन्छ? त्यो व्यक्तिलाई अब विविध छन्, त्यस कारणले सहकारीमा हाम्रो सभापति पर्नुहुन्न भन्ने उहाँलाई लागेको थियो।
हो हो
तर यो अकुत सम्पत्तिमा त स्रोत बिनाको सम्पत्ति भोग त छँदैछ, पैसा त छँदैछ, होइन?
छँदैछ। क्रिप्टोमा कसरी गयो, यतापट्टि हुन्डी आयो,
अनि त्यस पछाडि गएर उहाँहरूले के गर्नु भएको छ भने तपाईँको मनी लन्ड्रिङ गराउने काम गर्नुभएको छ। यहाँबाट चाहिँ विदेश पठाउने, विदेशबाट यता फर्काउने, यी सबै कामहरूको त ब्ल्याक एन्ड व्हाइट देखिन्छ। अब यहाँनिर चाहिँ उम्किने बाटो छैन, धेरै बोलियो भने यसले चाहिँ हाम्रै ब्याकफायर हुन्छ र अरू कोही जोडिएका छन् भने ती पनि तानिन्छन् भन्ने आधारले उहाँहरू चुप लाग्नुभयो।
ब्ल्याक एन्ड व्हाइट, झन् अप्ठ्यारोमा पार्छ, ब्याकफायर गर्छ। हो
तेस्रो एकाथरी मान्छे कस्ता छ भने होइन, हामीले गरेको कुरा चाहिँ कानुन सम्मत थिएन, त्यस कारण कानुन सम्मतकै प्रक्रियामा जाउँ। राजनैतिक दल भनेको एउटा स्थायी शक्ति हो, स्थापित भइहाल्यो, स्थायी शक्ति हो र भोलि तपाईँको त्यसको चाहिँ इस्टाब्लिसमेन्ट या प्रगति हुने कुरा चाहिँ त्यसका चरित्रसँग जोडिएर आउँछन्, जनताले पत्याइदियो भने हुन्छ भन्ने हिसाबले पनि उहाँहरूले सोध्नुभयो होला। यी तीन प्रक्रियाले त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो निर्णय गर्नुभएको जस्तो मलाई चाहिँ लाग्छ।
ए हो हो ठिक छ। अब हामी समयको दबाबमा पनि परिसकेका छौँ। एउटा मुख्य विषय चाहिँ नि सरको सामने मैले राख्न खोजेको छु। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बित्यो होइन, अरू अरू काम त अलिअलि चाहिँ केही न केही भए, तर सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ नि त्यसलाई न्याय पहिला चाहिँ कानुन बनाएर त्यसलाई चाहिँ नि व्यवस्थित रूपबाट चाहिँ यसमा अगाडि जाउँ भन्ने कुरा त प्रारम्भिक चरणमै भयो। धन्न धन्न बल्ल बल्ल त्यो ऐन संशोधन भएर अहिले आएको छ। अब स्थिति के छ, यसले केही चाहिँ अगाडि बढ्छ?
होइन, संशोधित ऐन पनि त्यो आँखामा छारो हाल्न ल्याएको हो। संशोधनमा जति पनि संशोधन हामीले पनि संशोधन प्रस्ताव पेश गरेका छौँ, हामीले मन्त्रालयलाई गरेका छौँ, हामीले त्यो समितिलाई पनि गऱ्यौँ, होइन, मानवाधिकार समितिलाई, त्यस पछाडि गएर चाहिँ हामीले संसदलाई पनि गरेका छौँ, जहाँ जहाँ प्रस्ताव राख्न पाइन्छ है, त्यो मैले आफूले व्यक्तिगत पनि गरेको छु।
गर्नुभएको
त्यो चाहिँ हामीले प्रस्ताव कसरी राखेका छौँ भने द्वन्द्वसँग संलग्न नभए तापनि संलग्न भएर क्रूरता देखाएको कुरा, संलग्न हुँदा पनि क्रूरता देखाएको एउटा कुरा, मानवाधिकार उल्लङ्घन गरेको कुरा, द्वन्द्वको पनि त नियम छ।
छ
उहाँहरूले मान्छु भन्नुभएको छ, साझा धारा 3 मान्छु भनेर सही गर्नुभएको छ बर्दियाको जङ्गलमा बसेर, होइन?
गर्नुभएको।
अब तपाईँको द्वन्द्वसँग असंलग्न व्यक्तिहरूलाई गरिएको व्यक्तिगत इगोले गरेको अपराध, त्यसलाई प्रचलित कानुनभन्दा बाहेक तलमाथि गर्न सकिँदैन भन्ने हाम्रो एउटा बटम लाइन हो।
Arbitrary killing.
एकदम आर्बिट्रेरीलाई गैर न्यायिक हत्याका विषयमा चाहिँ तपाईँको कानुन प्रचलित कानुनभन्दा बाहेक तलमाथि गर्न सकिँदैन, किनभने त्यसले द्वन्द्वका दुवै पक्षका नेतृत्वलाई धोका दिएको छ, होइन त? कुनै तपाईँको चाहिँ नेपाल सरकारले पठाएका मान्छे है, तपाईँको चाहिँ सैनिक या प्रहरीलाई बलात्कार गरेको कुरो त थाहा छ, अनावश्यक घरमा आगो लगाएको कुरो त थाहा छ हामीलाई, थाहा छैन त?
छ छ छ
कोही मान्छे त्यहाँ बसिरहेको थियो, तैँले माओवादीलाई चिनिस् भने गोली ठोकेको कुरो त थाहा, यहाँ माओवादी जाँदा जाँदा तैँले किन हेरिस् भनेर मारे पनि थाहा छैन भने त्यो काम गर्न त त्यो नेपाल सरकारको प्रमुखले पठाएको थिएन नि त, थियो भने दोषी हुन्छ, होइन भने त्यस्तो स्वेच्छाचारी हिसाबले गरेका अपराधहरू माओवादी नेतृत्वको नाम देखाएर म माओवादी हुँ भनेर मुखा कालो टालो बाँधेर तपाईँको चाहिँ आठो झगडा परेको, बाख्राले बाली खाएको, होइन, अंश नमिलेको, है, यो झोक पैसो नदिएको सितै खानु पऱ्यो नि त, त्यो झोक फेर्नका लागि गरेका स्वेच्छाचारी अपराधीहरूलाई यी दुईटै नेतृत्वले संरक्षण गर्न खोजे, समस्या त्यहाँ हो।
हो छैन। हो।
यी अपराधीले संरक्षण गर्ने भएपछि
अहिलेको ऐनले पनि संरक्षण गर्नु खोज्यो, अहिलेको ऐनले पनि संरक्षण गर्नै खोज्यो।
केही पनि छैन नि अहिले ऐनमा त।
आर्बिट्रेरी किलिङलाई चाहिँ अब यो
हेर्नु, अहिलेको ऐनले छारो हाल्यो, यो ऐनले सजाय हुँदैन, एकदमै हुँदैन र सजाय गर्ने उद्देश्यले ऐन पनि आउँदैन।
छारो हाल्यो, हुँदैन।
किनभने मैले गल्ती गरेको छु, मलाई थुन्देऊ भनेर कसैले ऐन ल्याएर तपाईँको त्यो पीडितका पक्षमा ऐन ल्याउँछ?
म भन्छ त कहीँ
दुइटै शक्तिशाली छन्, होइन?
हो
भने त्यो नेतृत्वले के गर्ने भने आफ्ना मान्छेले गरेका बेइमानी, बदमासी, स्वेच्छाचारिता ती विषयहरूलाई तपाईँको यिनीहरूले संरक्षण गरेपछि यिनीहरू पनि अपराधी भए क्या। समस्या त्यहाँनिर हो।
मैले त मार्नै खोजेको हो, मेरो त पुरानो रिस थियो भनेर कसले भन्नुहोस्, कसले भन्नु?
कसले भन्छ? त्यो त परिणामले देखाउने हो नि।
परिणाम देखाउनु।
त्यसलाई संरक्षण गर्ने त नेतृत्व बदमास हो नि त, किनभने नेतृत्वलाई थाहा छ नि। जस्तो कतिपय व्यक्तिको हत्या भएको विषयमा नेतृत्वले तत्काल चाहिँ स्टेटमेन्ट जारी गरेको छ, हो कि होइन? जब स्टेटमेन्ट जारी गरियो भनिसके पछाडि त्यो स्टेटमेन्ट जारी गरेको पछाडि त एउटा आधार त रह्यो त, किनभने त्यो चाहिँ नेतृत्वले चाहेको रहन्छ, त्यो दलले पनि चाहेको रहन्छ, सरकारले पनि चाहेको रहन्छ भने
अब दलको प्रभावमा नभएका मान्छे, दलको छायामा नपरेका व्यक्तिहरूलाई यो दुईटी आयोगमा सिफारिस गर्न सक्छ त? यो ओमप्रकाश मिश्रको
सक्दैन। यस्तो छ बहुदलीय। मैले एउटा कुरा चाहिँ बिटर ट्रुथ के हो भने दलीय व्यवस्थामा तपाईँको दलभन्दा प्रभावै नपरेको मान्छे हो भने त्यो पनि सिल्ली हुन्छ।
त्यो पनि सिल्ली
त्यो कुनै काम गर्ने मान्छे नै हुन्न, विचार सुन्ने हुन्छ, त्यसले कामै गर्दैन, होइन?
न कतै इन्फ्लुएन्स दिन सक्छ उसले,
दलको सक्दैन, केही नै हुन्न, किनभने त्यो कुनै विचार भएको मान्छे भए एउटा धारणा हुन्छ उसँग, झोलै बोकेर हिँड्नु पर्दैन, होइन?
पर्दैन पर्दैन।
सदस्य लिनु पर्दैन, आस्था हुन्छ, होइन?
तर आस्था एउटा कुरा हो।
लोकतान्त्रिक पद्धतिप्रति होला, वामपन्थी पद्धति केहीप्रति त होला नि त, होइन? भनेदेखि तर त्यसको अर्थ के होइन भनेदेखि फेरि दलको तपाईँको दासत्व स्वीकार गर्ने मान्छे त्यहाँ ढोका गएर गुलामी गरे भरमा ल खाइजा त नि त 4 वर्ष बस, होइन?
फेरि खराब भयो,
सर्वोच्च अदालतको न्यायाधीश सरको पद हो, तलब खालास, ल जा, ल साइला त गएर बसिहाल भनेर पठाए मान्छेले पनि काम गर्दैन। भनेको दलसँग सम्बन्धितै नभएको मान्छेलाई त यो देशमा कसले चिन्दैन, चिन्दैन, चिन्न पनि परे होइन,
गर्दैन, चिन्दैन चिन्दैन चिन्दैन, उसको केही प्रभावै हुँदैन,
प्रभाव पनि हुँदैन। तपाईँको भनिहालेँ नि मैले, त जिरो हो क्या।
जिरो।
हामीले अहिले चाहिँ दल दल भनेर गाली गर्छ, दलीय व्यवस्थै हो त, दलसँग नजोडिया त को हुन्छ र?
अब दासता स्वीकार गर्ने पनि काम भएन,
काम दासो त भनेको त्यो विषय भन्दा पनि मात्र कुरा के हो भने यो जुन विवादित विषय छ, विवादित विषयमा विज्ञता पनि भएको, कन्भिन्सिङ पावर पनि भएको, किनभने पीडितलाई कन्भिन्स पनि त गर्न सक्नुपर्छ नि त, त्यो जनतासँग जोडिएको, त्यो नागरिक समाजमा भिजेका मान्छे पनि चाहियो।
नलेज पनि भएन। सक्नु पर्यो, सक्नु। तपाईँले रेगुलर कानुन अनुसारै जानुपर्छ भन्ने कुरामा त सहमत गराउन सक्नु पर्यो नि त, होइन?
कन्भिन्स त गर्नु पऱ्यो नि त, मैले बोलेको कुरामा मैले कन्भिन्स गर्न सक्नुपर्छ, त्यो कन्भिन्स पनि गर्न सक्ने मान्छे र कतिपय कुरामा चाहिँ राजनीतिक नेतृत्वहरूले भनेको, आफैलाई नियुक्ति गरेर पठाएकै मान्छेले भनेको पनि कानुनमा त यो कुरो मिल्दैन, तपाईँहरूलाई यो यो कारणले अप्ठ्यारो पर्छ, भोलि युएनले फेरि चाहिँ नमानेर मुद्दा चलाउला, आज पनि त वेट एन्ड सी गरेर बसिरहेछ त, होइन?
हो छ छ छ।
भोलि अप्ठ्यारो पर्ला, त्यस कारणले आज यो कुरा तपाईँले स्वीकार्नुपर्छ, तपाईँको कार्यकर्ता परोस् जो परोस् त्यसलाई स्वीकार्नुपर्छ तपाईँले भनेर भन्न सक्ने ल्यागतको मान्छेले सिफारिस गर्यो भने बल्ल हुने हो।
अब ठिक छ सर, अब हामी समयको दबावमा परिसक्यौँ। यो विषयलाई फेरि अर्को अर्को चरणहरू अर्को श्रृङ्खलामा हामी जाउँला। कमसेकम पनि छानबिन समितिले तयारी गरेको छ, यो महिनाभित्र सदस्यहरूको सिफारिस गर्छौँ भनेको छ। अब हेरौँ दुवैतिर सबै सदस्यहरू आउन्, काम कसरी अगाडि बढ्छ हेरेर फेरि पनि गर्नु होला। गरौँला हामीले छलफल अर्को श्रृङ्खलामा। व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो र यति जटिल विषयमा हामीले केही क्षण कुराकानी गर्न पायौँ, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
अब यो एउटा चाहिँ अन्तिममा चाहिँ नि यो हाम्रो हेल्थ वे डेन्टल केयर छ कृष्ण पाउरोटी चोकमा।
हजुर,
तपाईँको दाँत सम्बन्धी कुनै पनि समस्या छ तपाईँमा, तपाईँको परिवारमा भने यो कुपन दिएर पठाउनु भयो भने उनीहरूले डिस्काउन्टेड प्राइसमा सर्भिस दिन्छ।
thank you, thank you very much.
हस्त दर्शकवृन्द, आज हामी इन्द्र अर्यालसँग बसेर समसामयिक राजनीति सम्बन्धमा केही कुराहरू गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।